सल्यान जिल्ला लेकपोखरा गाविसको पाखापानीकी यी कल्पना केसी मुडा बुन्ने काममा व्यस्त छन्। घरधन्दाका सामान्य काम सकी फुर्सदको समय सदुपयोग गरेर यिनले दिनमा कम्तीमा एउटा मुडो तयार पार्छिन्। तैपनि यिनीसँग तयारी मुडा बाँकी रहँदैनन्। यिनले बुन्न लागेका मुडा पहिल्यै माग भइसकेका हुन्छन्। यिनी यो सिपमा प्रशिक्षक समेत भइसकेकी छन्। गएको एक वर्षभित्र अरूलाई सिकाएर यिनले 25,000 रुपैयाँ कमाइन्। पहिले यिनका हातमा पैसा पर्दैनथे, लोग्नेको आश गरेर बस्नु पर्थ्यो। अहिले भने यिनी कमाउने भएपछि यिनका लोग्ने पनि खुसी छन्। उनले यिनलाई बाहिर हिँड्ने र कमाउने वातावरण दिएका छन्। यसरी कल्पनाको पहिलेको अवस्थाबाट अहिलेको अवस्थामा धेरै परिवर्तन आएको छ। यसको थालनी यिनी निरक्षर अवस्थाबाट साक्षरतातिर लागेपछि भएको हो। जब यिनले आड्रा नेपाल र बेसको साझेदारीमा सञ्चालित दिगो आर्थिक विकास परियोजना अन्तर्गत प्रौढ कक्षाबाट साक्षर भई मुडा बुन्ने तालिम लिइन् अनि यिनको जीवनमा परिवर्तन सुरु भएको हो।
अहिले साक्षरता क्लास नपढे भए धेरै घाटा हुन्थ्यो। मैले पहिला पढ्दैन, लाजो मर्नु भन्थेँ र मेरो अब लाजमानी के भने मैले अहिले चुरोट पिन्थेँ। श्रीमानलाई पनि सुर्ती खान छुटाएँ, मैले पनि चुरोट पनि छोडेँ। हेर्नुहोस्, मैले अहिले नगरपालिका गाविसमा वार्ड नम्बर 7 मा काम गरेर आएँ। मेरो यो प्रमाणपत्र छ। दिनमा त्यस्तो बजारेको 250को मुढोलाई मैले दुईवटा बनाउन सक्छु सर। र अहिले हाम्रो गाउँघरमा यो अलि पक्का खालेलाई मैले एउटै बनाउन सक्ला र 300मा 350मा बेचेको छु। यो साक्षरता क्लास पढेदेखिबाट धेरै कुराहरू, नयाँ नयाँ कुराहरू सिकेका छौँ।
यसै गरी दाङ जिल्ला टरीगाउँ गाविस पद्दाकी कृष्णी चौधरी पनि यस कार्यक्रम अन्तर्गत हस्तकलाका सामान बनाउने तालिम लिएर यी सामान बनाई बेच्न थालेदेखि आत्मनिर्भर भएकी छिन्।
हामी बेसबाट यो ढकिया बुन्ने तालिम पायौँ। हामी यो तालिम पाएपछि धेरै खुसी छौँ। 50-55वटा ढकिया बिनेका छौँ अनि 50वटा ढकिया बेचेको छौँ। त्यो ढकिया बेचेर 13,300मा बेचेको छु। बेसको तालिम पायौँ अनि तालिम पाउँदाखेरि हामी पनि बुझ्यौँ अनि हाम्रो आफ्नो घरको वातावरण अनि कुवाको सरसफाइ, गाउँघरकालाई पनि सरसफाइ गर्न सिकाउँछ।
दिगो आर्थिक विकास परियोजनाबाट दाङ जिल्ला टरीगाउँ गाविसको हरिपौरी स्थित पशुपति माविमा पनि सहयोग पुगेको छ।
आड्रा नेपाल र बेसको जो संयुक्त जुन एउटा के अरे सहयोग हो, यो सहयोगबाट विद्यालयले एउटा अत्यन्तै सकारात्मक चाहिने सहयोग पाएको छ भन्ने हामीलाई लागेको छ। सुरुको भन्दा विद्यार्थीहरूलाई यति फाइदा छ भन्ने कुरा फाइदाको दृष्टिकोणले हेर्दाखेरि अत्यन्तै फाइदा हामीले पाएका छौँ।
यो सहयोगले यस विद्यालयका परिवारमा उत्साह थपेको छ।
हाम्रो यहाँ पशुपति हरिपौरीमा जसरी एउटा सहयोगको कार्यक्रम भयो र त्यसमा हामीलाई अहिले हाल जुन बनेको व्यवस्थापन समिति ले अत्यन्तै गौरवको रूपमा हेरेको छ।
पानीको ठूलो समस्या रहेको यस विद्यालयमा खानेपानीको व्यवस्था हुँदा विद्यार्थीका लागि धेरै सहयोग पुगेको छ।
घरबाट बोतलमा पानी बोकेर ल्याउनु पर्ने समस्या थियो र स्कुलमा घ्याम्पाहरूमा पानी बोकेर कक्षामा राखिन्थ्यो। त्यस पानी खाँदाखेरि कक्षामा लाइन लाग्नु पर्ने थियो। यस लाइनले गर्दा पढाइलाई पनि डिस्टर्ब पारेको थियो। तर अहिले यो आड्रा नेपालको र बेसको आर्थिक सहयोगले गर्दा एउटा खानेपानी ट्याङ्की बनेको छ। यसले गर्दा यो पशुपति मावि हरिपुरका विद्यार्थीहरूलाई सबैलाई नै सजिलो भएको छ।
शौचालय नहुँदा छात्राहरूले धेरै समस्या भोगिरहेको अवस्थामा छात्रा शौचालयको व्यवस्थाबाट विशेष गरी किशोरावस्थाका छात्राहरू खुसी भएर यिनीहरू नियमित विद्यालय आउने वातावरण बनेको छ।
मेरो साथीहरूले चाहिँ मेन्स्ट्रुएसन टाइममा यस स्कुल आएपछि उहाँहरूलाई समस्या हुने भएकाले स्कुल नै छाड्नुहुन्थ्यो। यस्तो समस्या उहाँहरूलाई मात्र नभएर मलाई पनि थियो। आड्रा नेपालको यस छात्रा शौचालय भएदेखि हामीहरूको पढाइमा डिस्टर्ब पनि भएको छैन। हामीहरू नियमित स्कुल आउने गरेका छौँ।
सल्यान जिल्ला स्यानीखाल गाविस लेकटाकुराको सृजनशील प्राथमिक विद्यालयलाई विद्यालयको मैदान निर्माणमा यस परियोजनाबाट सहयोगको सुरुवात भएपछि अन्य निकायहरूबाट पनि सहयोग लिएर आवश्यकता अनुसार काम गर्न विद्यालय सफल भएको छ।
यो फिल्ड निर्माण गर्ने केही रकम उपलब्ध गराएको छ र त्यसले एकदमै सहज वातावरण निम्त्याइदिएको छ। यसको लागि बेस नेपाललाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
अनि सबै आज आफ्नो किताब कापी लिएर आउनुभएको छ कि छैन कोही दिदी?
यस्तै सल्यानको लेकटाकुराकै प्रगतिशील महिला समूहका महिलाहरू साक्षर भई आफ्ना अधिकारबारे जानकारी पाएर सक्षम भएका छन्।
बचत के हो? बचत के हो? यसका फाइदाहरू के के छन्? के के छन्? यहाँ तपाईँले के देख्नुभएको छ? महिलाहरूले बचत भनेको के हो अरे दिदी? बचत भनेको अनि हामीले अलिकति भए पनि जो आय चाहिँ गरेका छौँ त्यसबाट नै अलिकता जे जसो भए पनि त्यसलाई छुट्याएर अलिकति पहिला राखेर खर्च गर्नेलाई नै बचत भनिन्छ।
यिनीहरूले नाचगान, नाटक र सांस्कृतिक कार्यक्रम गरेर आफ्नो समूहलाई आर्थिक रूपले बलियो तुल्याएका छन्। संकलित रकम आफ्नो गाउँका आवश्यकता पूरा गर्न खर्च गर्ने गरेका छन्। यस क्रममा यिनीहरूले दिगो आर्थिक विकास परियोजनाबाट सहयोग लिएर पानी टंकी बनाई गाउँमा पानीको खाँचो टारेका छन्।
त्यो साक्षरता कक्षा सुरु गर्ने बेला पाठमा धेरै धेरै हाम्रा व्यवहारिकतामा उतार्नुपर्ने कुराहरू थियो र त्यसमा पानीको खाने पानीको मुहान संरक्षण गर्ने, सफा गर्ने र पानीका गाग्रीहरू घर लिएर छोपेर राख्ने भन्ने सन्दर्भ थियो एउटा पाठमा। त्यसै पाठमा भएको कुरा र हाम्रो गाउँको वस्तुस्थितिलाई हेर्दा पनि खानेपानीको धेरै अभाव थियो। प्रगतिशील महिला समूहकै तर्फबाट हामीले निर्णय गऱ्यौँ र त्यहाँ पुग्यौँ। त्यो अफिसमा हाकिम साहबहरूसँग सबैसँग कुरा राख्यौँ, गाउँमा जनसमुदायहरूसँग कुरा राख्यौँ। हाम्रा दाइभाइहरू, हाम्रा दिदीबहिनीहरूले पनि यो हुनुपर्छ, गर्नुपर्छ भनेर सकारात्मक सोच लिनुभयो र त्यसै बेला हामी आरआरएनमा पस्यौँ, भू संरक्षणमा पस्यौँ, वन जिल्ला कार्यालयमा पस्यौँ र हब अफिस प्युठानसम्म पनि हामीले लेखेका कागतहरू त्यहाँ हाम्रा निर्णयहरू पुर्यायौँ। यहाँ मिस्त्रीहरू सब यो सबै हामीले यो चारवटा सरकारवालाहरूको अफिसबाट र हाम्रो जनसमुदायको जनश्रमदानबाट गरी 5,64,175 रुपियाँको काम हामीले यहाँ सम्पन्न गरेका छौँ।
दाङ जिल्ला टरीगाउँ गाविसको गौरी गाउँका महिलाहरूले बचत समूह गठन गरी राम्रो बचत गरेर समूहलाई धनी बनाएका छन्। यिनीहरूले प्रति व्यक्ति मासिक 20 रुपैयाँ बचत उठाई अरू स्रोतहरूबाट पनि त्यसमा रकम थपेर 1 लाख रुपैयाँ भन्दा बढीको कोष जम्मा पारेका छन्।
हालसम्म हाम्रो बचत 1,00,820 रुपियाँ भएको छ र मासिक बचत हामी प्रति व्यक्ति 20 रुपियाँ बचत गर्छौँ र हाम्रो बचत अन्य अन्य आम्दानीबाट जस्तै गाविस स्तरीय कार्यक्रमहरू हुन्छ, त्यहाँ गएर हामी पकौडाहरू चियाहरू पकाएर बेच्ने गर्छौँ। त्यो आम्दानी पनि हामी यही बचत गर्ने गरेका छौँ र हामीले त्यो लगानी तरकारी खेती, बुङ्गुर पालन, बाख्रा पालन र मुढाको लागि दिने गर्छौँ।
ओ नमस्ते नमस्ते, आराम बटी। ओहो, अनि बचत का सेकली बचत के केन?
बचत त सर।
यस परियोजनाका कर्मचारीहरूको नियमित अनुगमन र पृष्ठपोषणबाट यति प्रगति गर्न यो समूह सफल भएको हो।
दाङ जिल्ला हेकुली गाविसको डाँडा चिस्मा महिला समूह गठन भएदेखि गाउँमा धेरै परिवर्तन भएको छ। महिलाहरू यस समूहमा संगठित भएर गाउँको सरसफाई र विकास निर्माणमा सरिक हुने गरेका छन्। यिनीहरूले व्यक्तिगत र सामूहिक आम्दानी बढाउन च्याउ खेती गर्ने, माटाका भाँडा बनाउने जस्ता काम गरेर आर्थिक रूपले बलिया हुँदै आएका छन्।
यो सेट परियोजना आउनुभन्दा पहिले मेरो जीवन जस्तै कहीँ बाहिर कतै पनि नजाने, कसैसँग बोल्दा पनि हिचकिचाउने, डर लाग्ने, लाज लाग्ने जस्ता कुराहरू हुन्थ्यो भने जब यो सेट परियोजना हाम्रो गाउँमा प्रवेश भयो र हामीलाई पूर्व सेवाकालीन तालिम दियो सहयोगी कार्यकर्ताको लागि, त्यो तालिमबाट धेरै प्रभावित भएर म गाउँमा महिला सेवामा आभारी भएँ र महिला सेवाको लागि तत्पर भएँ। मेरो गाउँको महिलाहरूलाई अगाडि बढाउँछु भन्ने आँट लिएर मैले आफ्नो पाइला अगाडि चालेँ।
चुलो चौको र घाँस दाउरामा सीमित भएका महिलाहरू अहिले ढुक्क भएर आफ्ना कुरा अरूसँग भन्न सक्ने भएका छन्।
पहिला हामी सही पनि गर्न सक्दैनथ्यौँ, आजभोलि हामी अलि केही गर्न सक्छौँ। अगाडि जसको अगाडि पनि हामी उभिएर केही बोल्न नसक्ने मान्छे आजभोलि अलि केही भया छ।
दाङ जिल्ला हेकुली गाविसको बागरमा दिगो आर्थिक विकास परियोजनाको सहयोगबाट शिवशक्ति हाट बजारको स्थापना भएदेखि स्थानीय कृषि उपज किनबेचमा यहाँका उत्पादक र उपभोक्ता दुवैलाई ठूलो सहयोग पुगेको छ।
धनियाँ खेती गरेँ, 175को बिउ ल्याएँ, 6000 बेचेँ, 300को ल्याएँ, 12,000 बेचेँ। धनियाँ मात्रै 18,000को भयो। सबै जमाजमी गरेर मैले 35,000 यो साल सिजनमा मैले पैसा कमाएँ।
यहाँ बजार नहुँदा हाम्रो यो वरपर, यो हाट बजारको वरपर पर्ने जस्तै राजपुर, बागर, सिदनिया, सखौरा, रातगाउँ, मिरौली, सुखदेवा, कोमलगरी, पोटली, गिधनिया, खट्कपुर भन्ने जस्ता गाउँहरू यहाँबाट छिटुवा बोकेर राति राति बजारमा तरकारी लिएर बेच्न जानु पर्थ्यो। त्यो अवस्था अहिले छैन। असुरक्षितबाट सुरक्षित अवस्थामा चाहिँ यो हाट बजारले गाउँका महिलाहरूलाई ल्याएको छ। सबैभन्दा हामीलाई चाहिँ यो यहाँसम्म ल्याइदिने आड्रा नेपाल र बेसको ठुलो भूमिका छ।
हामीदेखि हाम्रो बजार टाढा भएको अवस्थामा यहाँका किसानहरूले जस्तो धेरैजसो अधिकांश किसानहरू तरकारी बिहान 2:30 बजे 3 बजे तुलसीपुर लग्नुपर्ने अवस्था थियो। तर आज चाहिँ यो हाट बजारको एउटा व्यवस्थापन गरिदिएकोमा हामी किसानहरू हृदयदेखि हामी खुसी छौँ।
2 बजे उठेर जानु पर्थ्यो, टाकामा बोकेर बजार, तुलसीपुर बजार जानु पर्थ्यो बेच्न। अब यहीँ नजिकै अब हाट बजार लागेपछि हामीलाई धेरै सुविधा भइरहेछ। थोरै भए पनि यहाँ नजिकमा आएर बेचेर जान्छौँ समयमा।
दिगो आर्थिक विकास परियोजनाका कर्मचारीहरूले यस हाट बजारको नियमित अवलोकन गर्ने तथा क्रेता र विक्रेताका प्रतिक्रिया लिने गरेका छन्।
हामीलाई सबैभन्दा रमाइलो त्यही हाट बजारमा भयो हेर्नुहोस्। अनि नाचगान पनि भयो, हाम्रो बचतको समय पनि भयो, दिदीबहिनी महिलाहरूसँग पनि भेट भयो, अरू तरकारीहरू पनि सबै बेच्न पायौँ, हामी धेरै खुसी छौँ। अहिले हाम्रो पैसा पनि आम्दानी भएछ हेर्नुहोस्।
यसमा संलग्न पक्षहरूले विभिन्न क्षेत्रबाट यसबारे सकारात्मक प्रतिक्रिया पाइरहेका छन्। स्थानीय सरकारी निकायहरूको सहयोग र समन्वयले यस परियोजनालाई सफलतामा पुर्याउन सहयोग पुगेको हो।
र समन्वय गाविससँग समन्वय सुरुवातदेखि यसको चाहिँ समीक्षा बैठक, यसको कार्यथलो कहाँ कहाँ हुने, कसरी लैजाने भन्ने कुरा गाविससँग समन्वय भयो। सबै सरकारवाला बिचको गाविस र तल्लो लेभलको जनताको प्रतिनिधित्व गर्ने र सम्बन्धित संस्थाको समन्वयात्मक भूमिकाले कार्यक्रम सफल भएको मलाई महसुस हुन्छ। कार्यक्रम कसरी लिन खोजिएको त्यो कार्यक्रमको बारेमा त्यो तल्लो लेभलको जनतादेखि सबैलाई चाहिँ त्यो खालको चेतनाको स्तर उठाउने कुरामा पनि यो कार्यक्रम सफल भएको मलाई महसुस हुन्छ। साक्षरता अभियान बढाउने कुरा, चेतनाको स्तर, त्यसपछि यो विभिन्न आयार्जनका कार्यक्रम, ढकिया बुनाई, मुढा, त्यसपछि करेसाबारी, बङ्गुर पालन, यी खालका कार्यक्रमहरू पनि एकदमै अगाडि ल्याइएको थियो। र विशेष गरी त्यहाँको आवश्यकतालाई महसुस भएर तल्लो वर्गको जनताको प्रति जो कृषकमा आधारित छन् त्यसको चाहिँ विशेष गरी अब कृषि हाट बजार बनाइएको थियो, त्यो तल्लो वर्गकै आयार्जन कार्यक्रमको आधारले बनाइएको देखिन्छ। त्यो पनि सफल कार्यक्रम जस्तो लाग्छ मलाई। र कार्यक्रम समन्वयात्मक हिसाबले र कुन जनताको कहाँ आवश्यकता हो भन्ने कुरालाई त्यो फोकस गर्न खोजिएको महसुस हुन्छ मलाई।
यस कार्यक्रमलाई जिल्ला स्तरीय सरकारी निकायहरूले नियमित अनुगमन गर्ने र पृष्ठपोषण दिने गरेका छन्।
यो सल्यानमा चाहिँ 3वटा गाविसमा चाहिँ यो परियोजना, सेट परियोजनाको अवलोकन गर्ने एउटा चाहिँ मौका पाइयो। यो कार्यक्रमले चाहिँ महिलाहरू, खास गरी ग्रामीण महिलाहरूलाई चाहिँ उहाँहरूको सशक्तिकरणमा महत्त्वपूर्ण योगदान पुगेको मैले चाहिँ पाएँ। अब गाउँमा नयाँ मान्छे देखेपछि लुक्ने, भाग्ने, आफ्नो कुराहरू भन्न नसक्ने, नचाहने त्यस्तो महिलाहरू अहिले चाहिँ बाहिर आइकन सोधपुछ गर्ने, आफूले प्राप्त गर्ने सेवा सुविधाको बारेमा चाहिँ चासो लिने, कुन कुन निकायबाट के कस्ता सहयोगहरू प्राप्त गर्न सकिन्छ र त्यसका लागि चाहिँ के के प्रक्रिया अवलम्बन गर्नुपर्छ भन्ने समयको जानकारी चाहिँ उहाँहरूले चाहिँ राखेको पाइयो। र यो सेट परियोजनाले उहाँहरूको चाहिँ शैक्षिक सुधारको कामहरू पनि गरेको छ, उहाँहरूलाई चाहिँ साक्षर बनाएको छ, जीवनोपयोगी शिक्षा दिएको छ र साथै आत्मनिर्भर हुनलाई केही आर्थिक उपार्जन गर्नलाई सानो सानो खालको चाहिँ सिप विकासको चाहिँ कामहरू पनि चाहिँ गरेको छ र उहाँहरूलाई चाहिँ एउटा सिपयुक्त बनाएको छ र आफ्नो खुट्टामा आफै उभिन सक्ने गरी रोजगारी, सानोतिनो रोजगारी गरेर अब आफ्नो आर्थिक आवश्यकता पुरा गर्ने चाहिँ एउटा कार्यक्रम चाहिँ सञ्चालन गरेको पाइयो। त्यो देख्दाखेरि चाहिँ मलाई असाध्यै खुसी लाग्यो।
दिगो आर्थिक विकास परियोजना आड्रा न्युजिल्यान्डको आर्थिक सहयोग एवं आड्रा नेपाल र बेसको सहकार्यमा 3 वर्ष अघि कार्यान्वयनमा आएको हो।
यसले मुख्यतया पश्चिम नेपालको एउटा बधुवाको रूपमा रहेको कमैया प्रथालाई निर्मूल गर्नमा यसले सुरुमा योगदान दियो र अहिले कमैयाहरूलाई पुनर्स्थापना गर्नमा उनीहरूको लाइभलीहुड अथवा आर्थिक विकासको लागि र उनीहरूको पुनर्स्थापनाको लागि अगाडि बढेको एउटा संस्था हो। र यसले अहिले पश्चिम नेपालका विभिन्न 17वटा जिल्लामा महिला अधिकारका कुराहरू, जीविकोपार्जनका कुराहरू र शिक्षाको गुणस्तरीय शिक्षाको कुराहरूलाई लिएर यसले कार्यक्रम सञ्चालन गरेको छ। विशेषतः आड्राले कमैयाहरूको पुनर्स्थापना र बाढी पीडितहरूलाई बेस मार्फत सहयोग गर्न पुगेको छ र हालसालै सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट अर्थात् दिगो आर्थिक विकासको लागि चाहिँ बेससँग साझेदारी गरेर पश्चिम नेपालमा यसले कार्यक्रम गर्दै आइरहेको छ। झन्डै झन्डै 1200 महिलाहरूले यसमा प्रत्यक्ष लाभान्वित भएर सेवा पाइरहेको अवस्था छ भने अप्रत्यक्ष रूपमा 7000 भन्दा बढी घरधुरीले यो कार्यक्रमसँग फाइदा पाइरहेको अवस्था छ। यो परियोजना सफल हुनमा बेस र आड्राले नियमित रूपमा व्यवस्थापन पक्षलाई चुस्त बनाएर समस्याहरूलाई पत्ता लगाएर सामूहिक रूपमा समुदायसँग संयुक्त रूपमा छलफल गर्ने, सरकारी सरोकारवालाहरूलाई संयुक्त रूपमा फिल्डमा अनुगमन गर्न लैजाने र परियोजनाले गरेको क्रियाकलापहरूलाई चाहिँ संयुक्त रूपमा अनुगमन गरेर त्यसमा भएको सकारात्मक पक्षलाई अझ राम्रो बनाउनलाई सल्लाह सुझावहरू दिने र कमजोर पक्षलाई छलफल गरेर अझ कसरी सुधार्न सकिन्छ यसका यी राम्रा पक्षहरू हुन्।
यो कार्यक्रम दाङका 3वटा गाविस र सल्यानका 3वटा गाविसमा सञ्चालित छ। यसले साक्षरता, स्वास्थ्य, सचेतना, मानवाधिकार, नेतृत्व विकास र प्रकोप जोखिम न्यूनीकरणका माध्यमबाट पछाडि परेका समुदायलाई सबल र सक्षम बनाउने काम गर्दछ।
यो परियोजना चाहिँ विशेष गरेर साक्षरता कक्षाबाट चाहिँ हामीले सञ्चालन गरेको हो र 1200 जना महिलाहरूलाई चाहिँ हामीले पहिला चाहिँ साक्षर गऱ्यौँ र यो परियोजनाको विशेष गरेर शिक्षा र चेतनाको कुराहरूलाई चाहिँ एउटा पार्टमा हेरेको छ भने एउटा पार्टमा चाहिँ आर्थिक विकास, विशेष गरी उनीहरूको आय स्तरमा अलिकति वृद्धि गर्ने हिसाबले चाहिँ हामीले यो परियोजना सञ्चालन गरेका छौँ। र समुदाय स्तरहरूमा जुन शिक्षा र चेतनामूलक क्रियाकलापहरू गर्दाखेरि महिलाहरूको एकदमै सक्रियता धेरै बढेको छ। उनीहरू अहिलेसम्ममा कतिपय यस्तो कार्यक्रमहरूबाट चाहिँ वञ्चित भएर भइराखेको समूहसँग चाहिँ हामीले काम गर्ने मौका पाएको छ। पहिला एकदमै चुलो चम्कोको कामहरू मात्रै गरिराखेको हो, त्यति धेरै नराखेको मान्छे जब उनीहरू लिट्रेसी क्लासहरू पढ्न थाले र उनीहरूले पढ्न लेख्न र सक्षम हुनु भए, सामान्य लेखपढ गर्न र साधारण हिसाब गर्न उनीहरूले सिके। त्यसपछि उनीहरूले यो समूहमा बसेर काम गर्न थाले। त्यसको साथसाथमा उनीहरूले नियमित रूपमा बचत पनि गर्न थाले उनीहरूले। अनि बचत गर्दै गएर अहिले उनीहरूसँग झन्डै एउटा समूहमा 80-90 हजार रुपियाँ जति बचतको सङ्कलन भइरहेछ र त्यो बचतबाट उठाएको पैसाले उनीहरूले सिपमूलक कामहरूमा, आय आर्जन सम्बन्धीको कामहरूमा लागिरहेका छन्। जस्तो बाख्रा पालन भयो, अनि यता मुढाहरू बनाएर बेच्ने, च्याउ खेती गर्ने, अनि त्यस्तो कार्यक्रमहरूमा पनि उनीहरू आय आर्जनको कामहरूमा लागेका छन् भने यो चेतनामूलक कामहरूमा चाहिँ उनीहरूले विभिन्न किसिमका दिवसहरू मनाउने, विशेष गरी महिला दिवस अनि एड्स दिवसहरू, वातावरण दिवसहरू, यस्ता किसिमका सामाजिक कार्यहरूमा पनि उनीहरूको त्यो अग्रसरता बढेको छ। अनि अहिले महिलाहरू चाहिँ यो परियोजनाले गर्दा महिलाहरू एकदम सशक्ति भएका छन् कि जस्तै समुदायमा हुने विभिन्न किसिमका समितिहरूमा उनीहरूको आबद्ध बढेको छ। अनि कुनै समितिमा अध्यक्ष छन् भने कुनै समितिमा सदस्यहरू भएर पनि उनीहरूले समितिहरूमा भाग लिएका छन्। पहिला पहिला चाहिँ उनीहरू डिसिजन मेकिङमा चाहिँ अब के भन्छ इन्भल्भ थिएनन् भने अहिले डिसिजन मेकिङमा पनि उनीहरू चाहिँ अलिकति इन्भल्भ हुन लागिरहेछन्। अनि अहिले चाहिँ आफ्नो कुराहरू, आफ्नो सेवाहरू, सुविधाहरू लिनलाई चाहिँ विभिन्न सरकारी निकायहरूमा पनि उनीहरू गएर काम, सरकारी निकायहरूमा पनि उनीहरूको समन्वयहरू चाहिँ बढ्न थालिसकेको छ।
कार्यक्रमको सफलताबाट यसका सरोकारवालाहरू उत्साहित भएका छन्।
नेपालमा हामी विगत 26 वर्षदेखि हामी काम गर्दै आएका छौँ। मुख्य हाम्रो कार्य क्षेत्र भने चाहिँ स्वास्थ्य, शिक्षा, जलवायु परिवर्तन अनि यो विपद व्यवस्थापन र सुशासनमा हामी बढी अहिले काम गरिरहेका छौँ। यो SET project sustainable economic development भनेर प्रोजेक्ट जुन अहिले आड्राको न्युजिल्यान्डको तर्फबाट चाहिँ हामीलाई यो पैसा आइरहेको छ र यहाँ हाम्रो लोकल इम्प्लिमेन्टिङ पार्टनर भनेर बेससँग हामी यो कार्यक्रम गरिरहेका छौँ। यो 3 वर्षदेखि दाङ र सल्यानमा यो कार्यक्रम गरेका थियौँ हामीले। यसमा चाहिँ हामीले अहिलेको यो कार्यक्रम करिब करिब अन्त्यमा आइरहेको छ। अहिले आज हामी यो कार्यक्रमको 3 वर्षको अवधिभरमा के के अचिभमेन्टहरू रह्यो, के के उपलब्धिहरू रह्यो र त्यसको के के भयो भन्ने कुरा चाहिँ हामी बृहत रूपमा छलफल गरिरहेका छौँ। यो कार्यक्रमले हामीले गर्नु खोजेको कुरा भन्दा अलिक अझै बढी धेरै नयाँ नयाँ कुराहरू आइरहेको छ। यसले गर्दाखेरि चाहिँ हामीले अझै यसलाई बेस गरेर हामी अझै नयाँ प्रोग्रामहरूलाई पनि डिजाइन गर्नको लागि हामीलाई सजिलो भएको छ। तर हामी एकदम खुसी छौँ यो उपलब्धिमा, जुन महिलाहरूसँग हामी काम गऱ्यौँ त्यो महिलाहरूलाई गर्नुपर्ने जस्तो जुन हामीले सोचेका थियौँ त्योभन्दा राम्रो गरिरहेका छौँ।
यस कार्यक्रमबाट स्थानीय जनता आर्थिक र मानसिक रूपले बलिया हुँदै आएका छन्। महिलाहरूको सक्रियता व्यापक भएको छ। अहिले गाउँको अनुहार नै फेरिएको छ।